यो अब ब्लडहरू यताउता उयो छेलोफेलो हुनु त्यस्तो खालको वातावरणै थिएन कि अब सिधा उसलाई चाहिँ गर्दा सिधा यस्तो अपराध अब कहिले पनि नहोस्।
अनि
यस्तो पुष्पा अरू छोरीले अरू आमाहरूले घुमाउनु नपरोस्।
परोस्।
पूछताछको लागि बोलाउनु भएको थियो। अब कतिजना हुनुहुन्छ फ्यामिलीमा, को को हुनुहुन्छ।
गर्दा।
म 6-4 पल्ट गएको बहिनीको रुममा जाँदाखेरि म एउटा छुट्टीमा कि अब त्यहाँ कसैले हत्या गरेको, यो अब ब्लडहरू यताउता उयो छेलोफेलो हुनु त्यस्तो खालको।
यस्तो लाग्छ।
नमस्ते दर्शकवृन्द, म शिक्षा प्रधान, हजुरहरूलाई लोहग्रा टाइम्सको युट्युब च्यानलमा स्वागत छ। हेर्नुहोस् आजको ताजा खबर। Thank you.
तपाईँको नाम?
मेरो नमस्ते, मेरो नाम लीला छेत्री।
तपाईँ पुष्पको ल दिदी।
दिदी।
पुष्पाको जब मृत्यु भयो है, हत्या भयो, त्यसपछिको के छ अपडेट अहिलेसम्मको?
अहिलेसम्म अब जुन अपराधी तिनीहरूलाई त पक्रेर लगिसक्यो होइन, अब आउँदो सिचुएसनमा के गर्छ? अब हामीलाई चाहिएको न्याय, मेरो बहिनीलाई जसरी मारेको छ त्यसले बहिनीले पनि बहिनीले न्याय मिलोस्, बहिनीलाई न्याय मिलोस्। अनि यस्तो अपराध अब कहिले पनि नहोस्, यस्तो पुष्पा अरू छोरीले अरू आमाहरूले घुमाउनु नपरोस्। सरकारबाट होला केही न केही हामीलाई उम्मिद छ, अब यत्रो गरिरहनु भएको छ, गर्नुहुन्छ भन्ने उम्मिद छ। यदि गरेन भने पब्लिकलाई दियोस् न त, पब्लिकले त गर्छ नि त। हजुर,
आज के भन्नुभयो भक्तिनगर थानामा?
आज त्यही पूछताछको लागि बोलाउनु भएको थियो। अब कतिजना हुनुहुन्छ फ्यामिलीमा, को को हुनुहुन्छ यति नै सोध्नुभयो। अन्त हामीले सोध्यौँ, पोस्टमार्टम रिपोर्टको लागि पनि दिन्छु, हामीहरूकोमा काम छ अहिले, हामीहरू काम गर्दैछौँ, उही केसको लागि हामी गरिरहेको छौँ, हामीलाई चाहिएको छ, पछाडि दिन्छौँ एक दुई दिनमा भन्नुभयो।
तपाईँहरूलाई पोस्टमार्टम रिपोर्ट पुलिसले दिएको छैन अहिलेसम्म?
दिनुभएको छैन।
कारण किन नदिएको भन्ने तपाईँहरूले जानकारी दिनु भएन?
हजुर, जानकारी लिएको, लिँदाखेरि भन्नुभयो कि अब एक दुई दिनमा दिन्छौँ, हामी दिन्छौँ, तिमीहरूलाई नै दिने हो, तिमीहरूसँगै राख्ने हो, दिन्छौँ हामी एक दुई दिन पछाडि भन्नुभयो।
रिपोर्टमा कस्तो कुरा आएको छ भन्ने कुराहरू केही जानकारी?
त्यो केही थाहा छैन, केही जानकारी छैन।
तपाईँहरू के चाहनुहुन्छ?
हामी न्याय, बहिनीले न्याय पाओस्, अपराधीले सजा पाओस्, जो जो अपराधी छ त्यो सबले सजा पाओस्, त्यही चाहन्छु।
यसै ठाउँकै रहेछ है चारैजना जसको नाम आएको छ, तिनजनालाई पुलिसले पक्राउ गरिसकेको छ।
हजुर हजुर
कस्तो प्रकारको थियो उहाँहरूको गतिविधि पहिला त तपाईँहरूले देख्नुभएको होला।
हजुर, एकजना दाइलाई त्यो अरुण पोटेललाई मात्रै म अलिअलि चिन्छु, त्यत्रो धेरै डिटेल्समा थाहा छैन। अरूलाई चाहिँ मैले अरूसँग चाहिँ हाम्रो उयो सम्पर्क छैन, बातसात पनि भएको छैन, कहिले चिनेको पनि होइन अरूलाई चाहिँ। बाटोघाटोमा देखेको भनेको अर्कै कुरा हो, त्यसरी हामी बात चाहिँ गरेको छैन अरूहरूसँग चाहिँ।
यो विषयमा पुष्पाले कुनै दिन तपाईँहरूसित कुरा गरेन?
छैन दादा, कहिले कुरा गरेन। उसकोमा फोन आउँदाखेरि सोद्धाखेरि चाहिँ यो को हो भन्दाखेरि चाहिँ यो हो, यसले मलाई टर्चर गर्छ, फोन उठाएन भने मलाई गाली दिन्छ, गाली बोल्छ, यस्तो कुरा चाहिँ भन्थ्यो, अरू केही थाहा छैन त्योभन्दा अगाडि।
कहिलेदेखि बसेको थियौँ सिलगढीमा?
सिलगढीमा ऊ बसेको 3 साल भयो। सिटी स्टाइलमा काम गरेको चाहिँ सगुनमा काम गरेको चाहिँ उसले 2 वर्ष भयो त्यो उयसमा काम गरेको, होम सर्भिस गर्थ्यो उसले।
घटना भइसकेपछि विभिन्न अफवाहहरू पनि सुनियो है, र प्रेमको प्रसङ्गहरू थियो भन्ने कुरा आफै
त्यो अब मारेपछि त अगुवा त भइहाल्छ नि, मान्छे मारिसकेपछि त।
के भन्न चाहनुहुन्छ यो विषयमा?
हजुर, त्यो सब त मलाई केही थाहा छैन, बहिनीले भनेन यो खोलेर कहिले यस्तो कुरा म यस्तोसँग उयो गर्छु, त्यस्तो कुरा कहिले पनि भन्दैन थियो घरमा। उसकोमा सिर्फ फोन आउँदा चाहिँ कसको फोन आयो भनेर आमा बुवाले त कहिले सोध्नु हुँदैन थियो, मैले चाहिँ सोध्थेँ नि त, धेरैपल्ट फोन आइरहेको थियो होइन, धेरै एउटै नम्बरबाट फोन आउँदै थियो, कसको नम्बर हो को भनेर खोजी गर्दा चाहिँ उसले यो मान्छे हो भनेर यति नै भन्थ्यो मलाई चाहिँ।
जो तिनजनालाई पक्राउ गरेको छ है, अभिषेक दर्जी, रुस्तम विश्वकर्मा र प्रीतिका पोर्तेल, तिनीहरू के यहाँ आउने ओर्ने गर्थे पहिला कि गर्दैन?
हजुर, ए देखेको छुइनँ यहाँ उता। ए प्रीतिका पटेल भन्ने चाहिँ ऊ चाहिँ आशाकर्मीमा काम गर्थ्यो अरे, आइरहेको थियो अरे गाउँमा।
परिवारसित त्यस्तो सम्बन्ध चाहिँ थिएन है उनी?
हजुर, केही थिएन। बहिनी अब यस्तो घरमा पनि नबस्ने, धेरै जस्तो ड्युटी नै गर्ने हो, कहिले काहीँ आउने, महिनामा एकपल्ट दुईपल्ट घर आउने, घरमा समय उसले यसरी बिताउने, यसरी बसेर बिताउनु पनि त सक्दैन, त्यो घरको कतिवटा काम हुन्छ, ऊ पनि उहाँबाट पनि काम गरेर आउने, घरमा पनि धेरै काम हुन्थ्यो। मम्मी जहिले बिमारी, 2-3 वर्ष भइसक्यो मम्मी बिमारी भएको।
पुष्प जुन रुममा बस्दै थिइन् है, लोवर भानुनगर रहेछ त्यो ठाउँ, त्यो रुममा तपाईँहरू आउजाउ गर्नुहुन्थ्यो पहिला?
हजुर, धेरैपल्ट मेरो नानीको म 6-6 महिनाको छुट्टीमा उसकै रुममा गएर टाइम वेस्ट गर्थ्यो नानीले, उसले घुमाउनु लान्थ्यो हो। त्यो रुममा म अब बहिनीको छुट्टी भएर आएपछि कोही बेला अब दोकान सोकान जाँदा पनि उसले खोजी गर्ने क्या, को हो तिमी, कहाँबाट आएको, पुष्पाको के लाग्छौ, तिम्रो आधार कार्ड देखाऊ, यस्तो खालको म सोधी खोजी गर्थेँ मलाई। अनि हामीलाई लाग्थ्यो कि अब बहिनी सेफ्टी छ, बहिनी मम्मीसँग पनि भनेको थिएँ अरे तपाईँको छोरी मेरो छोरी, निर्धक्क भएर बस्नुहोस्, उसलाई केही कुराको कमी हुँदैन भनेको थियो। मलाई पनि अब उसले सोधी खोजी गर्दा म 4-4 पल्ट गएको बहिनीको रुममा जाँदाखेरि म एउटा छुट्टीमा, महिनाको छुट्टी हुन्छ, एक महिनामा एक जुन जुलाईमा हुन्छ नानीको छुट्टी, यस्तो छुट्टीमा जाँदाखेरि बहिनीको रुममा 10 दिन 12 दिन बसेर आउँदा उसले जहिले बाहिर निस्किँदा पनि सोध्थ्यो, गेटबाट एन्ट्री गर्दा पनि सोध्थ्यो।
त्यहाँ त्यस्तो कुनै गतिविधि तपाईँहरू जाँदा आउँदा
हजुर, कहिले मलाई त्यस्तो कहिले लागेन, किनभने म एक्लै पनि बसेको त्यो रुममा नानी लिएर। बहिनी अब बिहान ड्युटी गएको एकैचोटि बेलुका 8:30 बजी आउँथ्यो। म एक्लै पनि बस्दाखेरि मलाई त्यस्तो खालको कम्फर्टेबल लाग्यो त्यो रुममा। अब त्यस्तो लागेन कि यहाँ अब यस्तो खालको डर भन्ने एउटै लागेन। म बसेको त्यो रुममा अगाडि
घटनाको खबर सुनेपछि तपाईँहरू त्यो घर पुग्नुभयो?
पुगेँ।
मालिकसित बात गर्दा के भन्नु?
मालिकसँग भेट भएन हाम्रो, अगाडि पनि मालिकसँग मेरो भेट भएको छैन।
भेट भएन।
त्यो आशा छ नि जुन त्यो काम त्यो घरको देखभाल गर्ने तल बस्छ अरे, हो त्यहीसँग मात्रै भेट भएको।
हजुर, तपाईँहरूले रुम हेर्नुभयो?
हजुर।
घटना भएको रुम कस्तो थियो त्यहाँको स्थिति?
हजुर, गएको। स्थिति त्यस्तो लाग्दैन थियो त्यहाँ। अब मान्छेले मर्डर, अब त्यो यस्तो लाग्थ्यो कि अब त्यहाँ कसैले हत्या गरेको, त्यो अब ब्लडहरू यताउता उयो छेलोफेलो हुनु त्यस्तो खालको वातावरणै थिएन कि अब सिधा उसलाई चाहिँ गर्दा सिधा अब केही चिज खुवाएर या केहीले मुख सुख छोपेर चाहिँ उसको उयो गरेको जस्तो लाग्छ क्या देख्दैखेरि। अब त्यही खालको वातावरण थियो।